पारस सरकारले चाहिँ आफ्नो दिदीबहिनीलाई चाहिँ संरक्षण गरेर अगाडि गइरहेको र त्यो भिडले चाहिँ प्रहरीलाई ठेल्देर अनि प्रहरी डिएसपीको चाहिँ त्यो हातले पारस सरकार लगाइसकेपछि उहाँले चाहिँ त्यो गतिविधि गरेको त्यहाँ देखिन्छ, त्यो भिडियोले त्यही देखिन्छ।
ठिक हो त त्यो गर्नु? राजाको छोरोले प्रहरीलाई हात हाल्नु ठिक हो त?
अब हात चाहिँ त्यो त्यस्तो नियोजित रूपमा हालेको त्यहाँ देखिँदैन, किनकि चाहिँ अब पारस सरकार त विभिन्न रोगबाट ग्रसित पनि हुनुहुन्छ उहाँ आफै होइन। त्यो हिसाबले चाहिँ त्यो कुनै नियोजित रूपमा कुनै चाहिँ अब आक्रमणै गर्ने हिसाबले त्यसरी चाहिँ त्यहाँ भएको घटना होइन त्यो। त्यसलाई प्रहरीले पनि सहर्ष स्वीकारेको छ। यदि पारस सरकारले नियोजित रूपमा चाहिँ त्यो डिएसपीलाई आक्रमण गरेको थियो भने त सिङ्गो प्रहरी सङ्गठनले आपत्ति जनाउँथ्यो होला होइन, अथवा चाहिँ केही यही गणतान्त्रिक सरकारले पारस सरकारले फेरि क्षमा भनेर आदेश दिन्थ्यो होला। त्यसैले त्यो चाहिँ कोइन्सिडेन्टली एकदम त्यो भिडभाडमा भएको घटनाक्रमको रूपमा ल्याएको छु मैले।
त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
सामान्य रूपमा त लिनु भएन, तर त्यो घटनाक्रम जुन हेरिन्छ नि त्यो सिनारी हो, त्यो चाहिँ त्यस्तो देखिएको छ। अब पारस सरकार त हिजोभन्दा आजभन्दा बढी धेरै नै आफूले आफूलाई चाहिँ अब जनतामाझ चाहिँ लगेर चाहिँ आफूले आफूलाई परिवर्तन गरेको पाइएको छ नि त।
होइन, भिभिआइपीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू भिभिआइपीबाटै सुरक्षित छैनन् भन्ने कुरा त पुष्टि गर्यो नि, यो पटक पटकको घटनाले देखायो।
त्यो त चाहिँ नेपालको सुरक्षाकर्मीलाई पनि म चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने पारस सरकार पनि पूर्व युवराज हो नि त, पूर्व उपराष्ट्र प्रमुख हो नि त। तर उहाँको सुरक्षामा न कुनै प्रहरी तैनात छ, न कुनै सशस्त्र प्रहरी तैनात छ, उहाँको सुरक्षामा न कुनै चाहिँ आर्मी तैनात छ, छैन नि। उहाँलाई जुन राज्यले गरेको चाहिँ जुन अपहेलना
सादा पोसाकमा थुप्रै सुरक्षाकर्मीहरू छन्।
पारस सरकारको पछि छैन नि। तपाईँले हेर्नुभयो पारस सरकार हिँड्दाखेरि पारस सरकारको गाडीको पछाडि कुनै सुरक्षाकर्मीको स्कटिङ छ? राजाको सवारीमा पारस सरकारको गाडी राखेर ल्याइएको छ। अनि जुन राज्यले अपहेलना जुन चाहिँ एउटा घृणित व्यवहार पारस सरकारसँग गरेको छ नि त,
त्यो कार्यक्रममा पूर्व युवराज पारस शाहले जुन प्रहरीलाई धक्कामुक्का लगाउनु भएको छ, त्यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। तपाईँले कसरी लिनुभयो पारसको त्यो गतिविधिलाई?
त्यही त। त्यो त मैले हिजो घर आइसकेपछि तपाईँको उसबाट देखेँ, धेरै युट्युबमा नि त्यो भाइरल भएको छ होइन। अब त्यो चाहिँ क्लोज प्रोटेक्सन हुन्छ नि जुन सरकारहरूको सवारीको उसमा, त्यो भिडियोलाई राम्रोसँग निहाल्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ सरकार।
स्वागत छ अध्यक्षज्यू यहाँलाई।
नमस्कार, धन्यवाद।
अब दुर्गा प्रसाईको कार्यक्रमबाट त राजावादीहरूको मागी खाने भाँडो सकियो, मागी खाने त्यो भाँडै फुट्यो भनेर दुर्गा प्रसाईले भन्नुभएको छ भोलिपल्ट हामीसँग प्रतिक्रिया दिएर, होइन? तपाईँले त 12-13 वर्षदेखि निरन्तर राज संस्थाको वकालत गर्दै आइराख्नु भएको छ, तपाईँहरूको भाँडो त खोजिदिनु भयो दुर्गा प्रसाईले।
अब यो भाँडो केलाई भन्ने भन्ने कुरा हो। अब राज संस्थालाई त हामी चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा लिन्छौँ, उहाँले चाहिँ भाँडोको रूपमा लिनुभएको छ। खास अब यो राज संस्थाको एजेन्डा जसले पनि बोक्न पाउँछ, किनकि साझा एजेन्डा हो। राज संस्था कसैको प्याउ हुन सक्दैन, न दुर्गा प्रसाईको प्याउ हुनसक्छ, न हिजो साई युवा शक्ति थियो, न हिजो राप्रपाको थियो। राज संस्था भने सबैको साझा संस्था भएको कारणले चाहिँ राज संस्थाको पक्षमा सबैले चाहिँ आन्दोलन गर्न पाउनुपर्छ, सबैले चाहिँ आमसभा गर्न पाउनुपर्छ, राज संस्था चाहियो भने सडकमा आउन पाउनुपर्छ। त्यो किनकि नेपाल
होइन, राजासँगको एप्रोच त तपाईँहरू राजावादीको त रहँदै रहन्छ नि। सिधै गणतन्त्रवादी, गणतन्त्र मान्ने पार्टीका केन्द्रीय सदस्यले निम्ता गर्दा राजा फ्याट्टै आइदिने सडकमा, तपाईँहरू राजा मात्रै भनेर लाग्दाखेरि तपाईँहरूलाई पत्याउँदै नपत्याउने त्यो स्थिति रहेछ नि त।
होइन, त्यो चाहिँ जुन तपाईँले चाहिँ यो झापाको मेची पुल नजिक भएको कार्यक्रममा म पनि पुगेको थिएँ। त्यो कार्यक्रमलाई चाहिँ अब हामीले चाहिँ अध्ययन गर्दाखेरि, त्यसलाई अवलोकन गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ त्यो दुर्गा प्रसाई अब जङ्गबहादुर हुँदैछ भन्ने ब्यानरहरू पनि बाटो बाटोमा देख्यौँ हामीले। त्यो कार्यक्रम चाहिँ कस्तो भयो भन्दा चाहिँ निजी भोजको कार्यक्रम जस्तो, दुर्गा प्रसाईको निजी भोजको कार्यक्रममा चाहिँ सरकार आएर चाहिँ भोज खाएर गइदिएको जस्तो कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ न राजाले त्यसलाई परिचालित गरेको छ, न अब राजाले त चाहिँ राजा जनताको चाहिँ सबैको साझा हो। राजाले चाहिँ कसैले बोलाएको खण्डमा राजा चाहिँ पार्टी भोज हरेक चाहिँ कार्यक्रममा सहभागी भएको देख्न पनि पाइन्छ, किनकि अहिले राजा नागरिक भएको अवस्थामा राजा भने चाहिँ एउटा सहज अभिभावकको रूपमा पनि त्यसले चाहिँ प्रमाणित गर्यो। र दुर्गा प्रसाईको एउटा इच्छा थियो, चाहना थियो, उहाँले कार्यक्रम आयोजना गर्नुभयो, सरकार आउनुपर्छ भन्नुभयो, तर उहाँले आफ्नै पार्टीको नेता बोलाउन सक्नु भएन। तर उहाँ त चाहिँ त्यो विचारबाट युटर्न गरेको मान्छे हो नि त। हिजो गणतन्त्र चाहियो भनेर गणतन्त्रको वकालत गर्दै हिँडेको मान्छे, तर आज चाहिँ राजाको पक्षमा उहाँ खोल्ने बित्तिकै राजाले त्यसलाई चाहिँ ए उहाँ पनि हाम्रै मान्छे हो है भन्ने हिसाबले सरकार आइदिनु भयो, परिवार उडाइदिनु भयो, जानुभयो। त्यसले त चाहिँ जनताकै काम गर्यो, दुर्गा प्रसाईको काम त गरे होइन जस्तो लाग्छ मलाई। अनि त्यो मागी खाने भाँडो अब दुर्गा प्रसाईले
अरूले मागी खाने भाँडो बनाएको थिए, तिनको मागी खाने भाँडो फुटाइदिए भन्नुभयो कि दुर्गा प्रसाईले, कस्तो मजाले हो कि जस्तो लाग्यो, चित्त बुझ्यो जनतालाई उहाँको कुरा सुन्दा।
होइन त्यो त होइन, त्यो मागी खाने भाँडो त कसैले चाहिँ राजालाई मागी खाने भाँडो बनाउने अवस्थै छैन नि। राजा के मूर्ति हो र? राजा त चाहिँ एउटा चाहिँ देख्न सक्ने, सुन्न सक्ने, हेर्न सक्ने एउटा चाहिँ जीवित चाहिँ एउटा भगवान स्वरूपको रूपमा हामीले मान्छौँ, जनताले मान्छन्, अभिभावकको रूपमा मान्छन्। त्यस कारणले चाहिँ त्यो मूल्याङ्कन त श्री 5 ज्ञानेन्द्र सरकारले गर्ने कुरा हो र राज संस्था भनेको सबैको साझा सम्पत्ति हो। त्यो दुर्गा प्रसाईले आज राजाको चाहिँ दुई चारजना परिवार र राजालाई चाहिँ स्टेजमा लाने बित्तिकै अब राजा मेरो हो, अब मेरो मागी खाने भाँडो हो भन्ने जस्ता कुराहरू चाहिँ त्यो चाहिँ अलि तर्कहीन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र रहेको कुरो उहाँको सुरुवात हो, यो बाटो धेरै कठिन छ, राज संस्था पुनर्स्थापना गरेर छाड्नुपर्छ। हामी आज चाहिँ दशकौँ पार गरिसकेका छौँ, कुनै कार्यक्रम ठुला होला, कुनै कार्यक्रम राम्रो होला। अब मैले पनि त श्री 5 ज्ञानेन्द्र सरकारलाई फुटुङ्गा लगाएर चाहिँ सवारी चलाएँ त, राजा के मेरो निजी सम्पत्ति भयो त भएन नि। त्यस कारणले तर जुन त्यो कार्यक्रम जस्तो हुनुपर्ने थियो, जस्तो दुर्गा चाहिँ प्रसाईजीको तामझाम थियो, त्यो चाहिँ भएन। किनकि त्यहाँ पत्रकारहरू थिए होला 200-300 जना, सुरक्षाकर्मीहरू थिए होला त्यही 400-500 जना, अनि अन्य राजावादीहरू थिए होला 400-500 जना, त्यहाँ उपस्थित थियो 3-4 हजारको चाहिँ सहभागिता चाहिँ देखियो। दुर्गा प्रसाईज्यूले आफ्नो ठाउँमा लगेर एउटा चौर त भर्नु सक्नु भएन,
3-4 हजार मात्रै हो त्यहाँ उपस्थित।
त्यस्तै देखियो हजारौँको सङ्ख्यामा भनिएको छ। अब त्यो गर्ने हो भने त चाहिँ त्यहीँकै सुरक्षाकर्मीलाई सोध्नुपर्छ कति थियो भनेर। त्यस कारण के हो भन्दा चाहिँ
भनेपछि दुर्गा प्रसाईको कार्यक्रम सफल भएन होइन तपाईँको बुझाइमा?
दुर्गा प्रसाईले चाहिँ जनता उतार्न सक्नु भएन
जनताले पत्याएनन् दुर्गा प्रसाईलाई।
होइन। दुर्गा प्रसाईलाई त चाहिँ सरकार आएर चाहिँ सहभागी भइदिनु भयो, परेवा उडाइदिनु भयो, उहाँलाई त्यही ठुलो कुरो भइहाल्यो नि। तर उहाँको नेता केपी ओलीजी आउनुभयो त, उहाँले बोलाएको अरू कुनै पात्र आयो त भनेपछि राजा जतिको सजिलो र चाहिँ जनताको कुरा सुन्ने चाहिँ यो राष्ट्र प्रमुख अरू कोही हुन सक्दैन भन्ने कुरा।
राजा आएको ठाउँमा गणतन्त्रवादी नेताहरू आउँछन् त, अनि
किन राजाको चाहिँ नातिको चाहिँ हृदयेन्द्र सरकारको पार्टीमा राष्ट्रपति विद्यादेवी भण्डारी नै आउनुभयो त, होइन गणतन्त्र नेपालको नम्बर 1 व्यक्ति तै आउनुभयो त।
त्यहाँ त खाने कार्यक्रम थियो नि त।
भनेपछि यो वैमनस्यता भन्ने जुन चाहिँ एउटा यो द्वन्द्व भन्ने कुरा चाहिँ तल्लो लेभलको कार्यकर्ताले मात्रै गराएको हो होइन। त्यो राजाको महत्त्व के सम्पूर्ण के भन्ने कुरा चाहिँ गणतन्त्रका उच्च ओहदाका मान्छेहरूले बुझिसकेका छन्। र दुर्गा प्रसाईजीले जुन थालनी गर्नुभएको छ यो नरोकियोस्, त्यो झापाको पुलमा मात्रै सीमित नहोस्, बढ्दै जाओस्। राजसंस्था फर्काउने आन्दोलनमा हाम्रो सधैँभरि साथ सहयोग हुन्छ, उहाँले बोलाए पनि नबोलाए पनि हामीले सहयोग गर्छौँ, तर राजसंस्था फर्काउनुपर्छ, गणतन्त्र ढाल्नुपर्छ। उहाँले त्यहाँ बोल्न सक्नुभयो त श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी श्रीपेज लगाइदिन्छौँ भनेर सक्नु भएन त। राजा भने आउँछन् जान्छन्, यो राजाको कामै आउने जाने हो भनेर उहाँले भन्नुभयो होइन। त्यस कारण चाहिँ राजालाई चाहिँ हल्का रूपमा नलियोस् भन्न चाहन्छु म।
तर दुर्गा प्रसाईको कार्यक्रमपछि त राजावादीहरूको मनमा त निकै ठुलो भूकम्प गइराखेको छ त।
छैन, राजा चाहियो भनेर हिजो हामी थोरै थियौँ, अब दुर्गा प्रसाई पनि
अब हामीलाई राजाले नपत्याउने, दुर्गा प्रसाईलाई पत्याइदिने, हाम्रो कार्यक्रममा आउँदै नआउने, 2 रुपियाँ खर्च नगरिदिने, दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ परिवारका सबै सदस्य आइदिने। हेर्नुहोस् त राजावादीको निध हराम भएको।
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनकि चाहिँ हिजो हामी थोरै थियौँ, अब आज फेरि दुर्गा प्रसाई थपिनु भयो, भोलि कमरेड प्रचण्ड थपिनु होला होइन, तर राजसत्ता फर्किनु पऱ्यो क्या। मूलभूत कुरो के छ भन्दा चाहिँ त्यो श्री 5 ज्ञानेन्द्र सरकारसँग दुर्गा प्रसाईको कस्तो साँठगाँठ छ, के छ कसो छ, त्यो हामीलाई चाहिँ अर्थ भएको कुरो होइन। हामी के चाहन्छौँ भन्दा चाहिँ दुर्गा प्रसाईज्यू गणतन्त्र ठिक छैन, राजा फर्काउँछु भनेर लाग्नु भएको छ, तर राजसंस्था फर्काउनलाई चाहिँ सबै सङ्घ संस्थावादी, सबै राजावादी हिजो चाहिँ कठिन परिस्थितिमा काम गरेका छन्, उहाँहरूले उहाँहरूसँग सहकार्य गरेर सबजना मिलेर चाहिँ राजसंस्था पुनर्स्थापनाको गणतन्त्र ढाल्नुपर्छ भन्ने चाहन्छु म।
अब पुराना राजावादीले नयाँ राजावादी दुर्गा प्रसाईलाई पत्याउँछन् त? दुर्गा प्रसाईको नेतृत्वमा आउँछन् त पुराना राजावादी?
पुराना राजावादी भने त चाहिँ अब हिजो चाहिँ सबै राजसंस्थाले बनाएका नेपाली नागरिक हुन्, सबै राजसंस्थावादी नै थिए। अब अभियान चलाउनेलाई राजावादी भनेर भनिन्छ, तर चाहिँ राजावादीले चाहिँ राजसंस्था पुनर्स्थापना गर्न एकदम कोसिस गरिरहेछन्, आन्दोलन गरिरहेछन्, कार्यक्रमहरू गरिरहेछन्। दुर्गा प्रसाईको अझै त्यो चाहिँ साथ र सहयोगले त्यो आन्दोलन चर्किन्छ, गणतन्त्र चाँडै चाँडै ढल्छ भन्ने आशा चाहिँ जागेको छ।
उत्साहित भएको छन् सबैजना।
होइन, अब हामी चाहिँ उत्साही भएको छौँ, अरूको विषयमा म भन्न सक्दिनँ।
तर त्यही मञ्चबाट दुर्गा प्रसाईले राप्रपालाई त गाली गर्नुभयो।
अब पार्टीको झन्डामुनि राजसंस्था फर्काउन अलिक गाह्रै पर्छ, राष्ट्रिय झन्डामुनि नै राजसंस्था फर्काउने हो, किनकि कुनै पार्टीको आन्दोलन कुनै पार्टीको प्याउ होइन राजसंस्था। मैले भने नि राजसंस्था पुनर्स्थापना गर्न भोलि सबैले पार्टीको झन्डा त्यागेर सडकमा आएर राष्ट्रिय झन्डा बोक्न पर्ने परिस्थितिको सिर्जना हुँदैछ। त्यो अभियान जुन चलिरहेको छ त्यो अभियानले त्यो माहौल तयार गर्छ होइन। रहेको कुरो चाहिँ अब उहाँले चाहिँ अब पार्टीलाई कसरी गाली गर्नुभयो, के गाली गर्नुभयो, उहाँको आफ्नो ठाउँको कुरा हो, तर राजसंस्थाको विषयमा दुर्गा प्रसाई क्लियर हुनुपर्छ। राजसंस्था फर्काउँछु होइन, उहाँको दुई चारवटा कुरा ढुलमुली नै छ नि होइन र।
उहाँलाई क्लियर देख्नु भएको छैन तपाईँले? के के कुरा ढोलमुली छन् ल भन्नुहोस्।
यदि दुर्गा प्रसाईज्यूको कार्यक्रममा श्री 5 ज्ञानेन्द्र सरकार नआएको थिए भने दुर्गा प्रसाईले के भन्थ्यो होला,
गाली गर्थे राजालाई?
कस्तो गर्थ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस् होइन। तर तर दुर्गा प्रसाईजीको मन राखिदिनु भयो श्री 5 ज्ञानेन्द्र सरकार त्यहाँ सहभागी भएर, र त्यो सहभागिताले चाहिँ एउटा जनतामा चाहिँ राजाले चाहिँ केही बोलेन, राजाले केही गरेन, राजाले राजा घरमा बस्ने उही ताप्के नताप्ने नतान्ने बिनबाट तातेर हुन्छ भनेर हामीलाई धेरै आरोप लाउँथे होइन।
अब त तात्यो होला नि त ताप्के।
अब त जनताले देखे होला नि त, जनता चाहिँ सडकमा आएर राजा बोलाएको खण्डमा राजा आउन चाहन्छन्, राजा जनताको माझमा बसेर देश र जनताको रक्षा गर्न चाहन्छन् भन्ने कुरा प्रमाणित भयो। त्यो कुराको एउटा चाहिँ सुरुवात त त्यहाँ देखियो। अब तपाईँ आफै मान्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकारको कुनै मन्दिरमा पूजाआजाको कार्यक्रम छ अरे भन्ने थाहा पाउने बित्तिकै त्यहाँ बीसौँ हजारको मान्छे त यतिकै भेला हुन्छ त। दुर्गा प्रसाईज्यूले कार्यक्रम आयोजना गर्नुभयो, उहाँ व्यापक चाहिँ उहाँले चाहिँ एक महिनादेखि हल्ला हल्ला गर्नुभयो, त्यहाँ राजाको सवारी हुँदैछ भनेपछि त त्यहाँ त एटलिस्ट 50,000 मान्छे त हुनुपर्थ्यो नि त।
होइन, त्यो कार्यक्रममा सहभागिता नजनाउनको लागि राजावादीहरूले नै भित्रभित्रै क्याम्पेनिङ चलाए, राजालाई जान नदिनुको लागि चाहिँ अवरोध सृजना गरे, त्यस्ता बाधा व्यवधानका बीच मैले राजा लिएर आएँ भनिराख्नु भएको छ त उहाँले त। यो त सत्य होला नि यो त।
त्यो उहाँले गलत भन्नु, त्यो राजावादी बिच त्यस्तो चाहिँ किसिमको कम्पिटिसन छँदा पनि छैन, राजावादी कसैले राजालाई छेक्या पनि छैन। यो कम्युनिस्ट पार्टी होइन, किनकि एउटाले चाहिँ अर्को पार्टी फुटाउने, अर्कोले अर्को संसद तान्ने, त्यस्तो हुँदैन। हाम्रो विचारमा आउने
राजावादीभित्र त झन् बढी घिनलाग्दो खेल हुन्छ त।
त्यो थियो, त्यो छ होला, त्यो त अब हामीले चाहिँ त्यस्तो देखा परे पनि छैन, कुनै राजावादी सत्तामा पनि छैन। अब यो आन्दोलन कसले बढी गर्ने भन्ने कम्पिटिसन गर्दा राम्रै हुन्छ होइन। अब आफू आफू भित्रको चाहिँ एउटा व्यक्तिगत द्वन्द्व कसै कसैको होला, तर वैचारिक द्वन्द्व चाहिँ छैन हामीमा। वैचारिक रूपमा हामी एक छौँ, हामी सडकमा रास्ता फर्काउँछौँ भन्ने सोच विचारमा छौँ।
त्यो कार्यक्रममा पूर्व युवराज पारस शाहले जुन प्रहरीलाई धक्कामुक्का लगाउनु भएको छ, त्यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। तपाईँले कसरी लिनुभयो पारसको त्यो गतिविधिलाई?
त्यही त, त्यो त मैले हिजो घर आइसकेपछि तपाईँको उसबाट देखेँ, धेरै युट्युबमा नि त्यो भाइरल भएको छ होइन। अब त्यो चाहिँ क्लोज प्रोटेक्सन हुन्छ नि जुन सरकारहरूको सवारीको उसमा, त्यो भिडियोलाई राम्रोसँग निहाल्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ पारस सरकारले चाहिँ आफ्नो दिदीबहिनीलाई चाहिँ संरक्षण गरेर अगाडि गइरहेको र त्यो भिडले चाहिँ प्रहरीलाई ठेल्देर अनि प्रहरी डिएसपीको चाहिँ त्यो हातले पारस सरकार लगाइसकेपछि उहाँले चाहिँ त्यो गतिविधि गरेको त्यहाँ देखिन्छ, त्यो भिडियोले त्यही देखिन्छ।
ठिक हो त त्यो गर्नु? राजाको छोरोले प्रहरीलाई हात हाल्नु ठिक हो त?
अब हात चाहिँ त्यो त्यस्तो नियोजित रूपमा हालेको त्यहाँ देखिँदैन, किनकि चाहिँ अब पारस सरकार त विभिन्न रोगबाट ग्रसित पनि हुनुहुन्छ उहाँ आफै होइन। त्यो हिसाबले चाहिँ त्यो कुनै नियोजित रूपमा कुनै चाहिँ अब आक्रमणै गर्ने हिसाबले त्यसरी चाहिँ त्यहाँ भएको घटना होइन त्यो। त्यसलाई प्रहरीले पनि सहर्ष स्वीकारेको छ। यदि पारस सरकारले नियोजित रूपमा चाहिँ त्यो डिएसपीलाई आक्रमण गरेको थियो भने त सिङ्गो प्रहरी सङ्गठनले आपत्ति जनाउँथ्यो होला होइन, अथवा चाहिँ केही यही गणतान्त्रिक सरकारले पारस सरकारले फेरि क्षमा भनेर आदेश दिन्थ्यो होला। त्यसैले त्यो चाहिँ कोइन्सिडेन्टली एकदम त्यो भिडभाडमा भएको घटनाक्रमको रूपमा ल्याएको छु मैले।
त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
सामान्य रूपमा त लिनु भएन, तर त्यो घटनाक्रम जुन हेरिन्छ नि त्यो सिनारी हो, त्यो चाहिँ त्यस्तो देखिएको छ। अब पारस सरकार त हिजोभन्दा आजभन्दा बढी धेरै नै आफूले आफूलाई चाहिँ अब जनता माझ चाहिँ लगेर चाहिँ आफूले आफूलाई परिवर्तन गरेको पाइएको छ नि त।
होइन, भिभिआइपीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू भिभिआइपीबाटै सुरक्षित छैनन् भन्ने कुरा त पुष्टि गर्यो नि, यो पटक पटकको घटनाले देखायो यो।
त्यो त चाहिँ नेपालको सुरक्षाकर्मीलाई पनि म चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने पारस सरकार पनि पूर्व युवराज हो नि त, पूर्व उपराष्ट्र प्रमुख हो नि त, तर उहाँको सुरक्षामा न कुनै प्रहरी तैनात छ, न कुनै सशस्त्र प्रहरी तैनात छ, उहाँको सुरक्षामा न कुनै चाहिँ आर्मी तैनात छ, छैन नि। उहाँलाई जुन राज्यले गरेको चाहिँ जुन अपहेलना
सादा पोसाकमा थुप्रै सुरक्षाकर्मीहरू छन्।
पारस सरकारको पछि छैन नि। तपाईँले हेर्नुभयो पारस सरकार हिँड्दाखेरि पारस सरकारको गाडीको पछाडि कुनै सुरक्षाकर्मीको स्कटिङ छ? राजाको सवारीमा पारस सरकारको गाडी राखेर ल्याइएको छ। अनि जुन राज्यले अपहेलना जुन चाहिँ एउटा घृणित व्यवहार पारस सरकारसँग गरेको छ नि त, नत्र एउटा पूर्व मन्त्री तपाईँको चाहिँ पूर्व प्रहरी चाहिँ को सही असही इन्सपेक्टर लिएर हिँडेको पाइन्छ पूर्व मन्त्री। तपाईँ आफैले दुर्गा प्रसाई उनी कुनै राज्यको मन्त्री पनि होइन, कुनै पूर्व प्रधानमन्त्री पनि होइन नि त, तर उहाँले आफ्नो निजी सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ नि त।
राज्यलाई धेरै ठुलो मात्रामा कर तिर्ने मान्छे।
विनोद चौधरीले पनि लिएर हिँड्नुहुन्छ त्यसरी, विनोद चौधरी पनि होला नि त, उहाँ जस्तो धनाढ्य त अरू पनि होला नि त। तर के हो भन्दाखेरि चाहिँ राज्यले दुर्गा प्रसाईलाई सम्मान गर्न सक्यो, पूर्व युवराज पारस सरकारलाई सम्मान गर्न सक्यो?
त्यसो भए पूर्वाग्रहपूर्ण व्यवहार हो पूर्व युवराजको। मलाई चाहिँ सुरक्षा दिएन, मलाई सम्मान गरेन राज्यले।
त्यसरी भन्न पनि मिल्दैन। त्यो चाहिँ किनकि न त चाहिँ तपाईँले भनेको छ त्यो व्यवहार गर्ने हो भने त पुलिस देख्यो कि उहाँले कुट्न पर्ने, पुलिस देख्यो कि आक्रमण गर्न पर्ने, त्यो परिस्थिति पनि होइन नि त।
त्यो देखियो नि त एयरपोर्टमा त्यस्तै घटना भयो विगतमा।
त घटनाक्रमै त्यसै घट्छ, त्यसरी घटाइया हुन्छ, समय त्यस्तै हुन्छ। उहाँको चाहिँ एउटा त्यो दोषी कर्मको रूपमा लिउँ न,
अब बुझ्नेहरूले, त्यो भिडियो हेर्नेहरूले के भन्छन् भने राजा र राज संस्थाप्रति हामी सकारात्मक नै हो, पोजिटिभ नै हो, तर राजाकै छोरो यस्तो भएपछि त राज संस्था कहाँ फर्किन्छ, राजा कहाँ आउँछ, ल्याउनै हुँदैन भन्छन्।
राजाको छोरो भन्दा नि कुनै पनि पात्र हिजो चाहिँ रत्नाकर डाकु हुनसक्छ, तर त्यो समयकाल परिस्थितिले फेरि पछि त्यो वाल्मीकि पनि हुनसक्छ नि त।
त्यो उदाहरण कहाँ सबैतिर लागु हुन्छ र देखिएन नि।
होइन, त्यो तपाईँले मान्नुहोस् न, हिजो जङ्गलमा यत्र मान्छे मार्दै हिँड्ने प्रचण्ड, बाबुराम भट्टराई, अहिलेका चाहिँ जति पनि कमरेडहरू छन् नि, जनयुद्धकालीन कमरेडहरू, तथाकथित जनयुद्धको नाममा चाहिँ त्यत्र मान्छे मार्ने मान्छे त अहिले आएर तपाईँको उपराष्ट्रपति भएर चाहिँ भिआइपी भएर बसेका छन्, प्रधानमन्त्री भएर भिआइपी भएर बसेका छन्, सभामुख भएर भिआइपी भएर बसेका छन्, गृहमन्त्री भएका छन्।
त्यसो भए पूर्व युवराज पारस शाहलाई राजा बनाएर श्रीपेच लगाइदिएपछि उहाँ सुध्रिनुहुन्छ।
होइन, एउटा जनता र देशको भार बोकेपछि त उहाँ आफै सुध्रिनुहुन्छ नि। त्यो त चाहिँ माओवादीका चाहिँ लडाकुहरूले प्रमाणित गरेको कुरा हो त। माओवादीका लडाकुहरू हिजो जङ्गलमा जनयुद्ध गर्ने क्रममा अब उनीहरूले गरेका घटनाक्रम हेर्नुहोस् त, अब शिक्षकलाई कसरी मारिया छ होइन, अब जनयुद्धको नाममा कति मान्छेहरूलाई कति यातना दिइया छ, जङ्गलमा चाहिँ कसरी बौलाएर हिँडेका छन् उहाँहरू, कतिका छोरीचेलीहरू बलात्कार भएको थियो होला होइन, कुन अवस्थामा थिए। बाबुराम भट्टराईको हालत हेर्नुहोस् तपाईँले, कमरेड प्रचण्डकै हालत हेर्नुहोस्, तपाईँको जनार्दन शर्माको हालत हेर्नुहोस् होइन। त्यस्ता व्यक्ति त राज्य सत्ता पाइसकेपछि उनीहरू अर्कै भयो भनेपछि त पारस सरकारमा त एक किसिमको चाहिँ अब त्यो एउटा चाहिँ विभिन्नचोटि हार्ट एट्याक भएको एउटा रोग र उहाँ चाहिँ त्यत्रो राज्य सत्तामा बसेको मान्छे र उहाँले जुन राज्यले घृणित व्यवहार गर्यो त्यो किसिमको एक किसिमको फ्रस्ट्रेसन सरकारमा हुनसक्छ नि त। राजसंस्था पुनर्स्थापना भएपछि यी सबै चाहिँ रोगबाट उहाँ मुक्त
सुरक्षाकर्मी भने चाहिँ व्यक्तिको फ्रस्ट्रेसन पोख्ने ठाउँ हो र सुरक्षाकर्मी भने।
मैले तपाईँलाई उहाँले नियोजित रूपमा त्यो सुरक्षाकर्मीलाई आक्रमण गरे पनि होइन। तपाईँको प्रहरीको व्यवहार हेर्ने क्रममा प्रहरी सिंहको चाहिँ नराम्रो छ भन्न खोजे होइन, राष्ट्रपतिको सवारीको न्युमा डक्टरमाथि भएको आक्रमण, त्यो प्रहरीलाई तपाईँले के भन्नुहुन्छ?
हो।
होइन, प्रहरीहरू पनि त विभिन्न चाहिँ प्रवृत्तिका छन् नि त। प्रहरीमा चेन अफ कमान्ड छैन, गृहमन्त्री एउटा भइसकेपछि त्यही अनुसारको प्रहरी चाहिँ चल्छ। कोही सिपाही गृहमन्त्रीको मान्छे हुन्छन्, कोही डिआइजी तपाईँको चाहिँ पावर नभए मान्छे पनि हुन्छन् होइन। त्यो किसिमले प्रहरीमा आफैमा चेन अफ कमान्ड चाहिँ लुज भएको कारणले यो गणतन्त्र चलाउने पार्टीहरूले चाहिँ प्रहरी सङ्गठनलाई एउटा पार्टीको कार्यकर्ताको रूपमा परिचालन गरिदियो नि त प्रहरी अफिसरहरूलाई। जो गृहमन्त्री हुन्छ त्यो गोजीको आइजिपी हुन्छ, त्यसैको गोजीको डिआइजी हुन्छ, त्यसैको गोजीका सिपाहीहरू हुन्छन् होइन त। त्यो
भनेपछि प्रहरी प्रशासनभित्र पनि कमजोरी छ, उनले राम्ररी सुरक्षा नदिएको कारणले गर्दा त्यो घटना घट्यो। निष्कर्ष यही हो होइन?
निष्कर्ष त्यो भन्दा नि प्रहरी सङ्गठनभित्र पनि त्यो कुराहरू छन्, तर त्यो अस्ति भएको जुन घटनाक्रम चाहिँ त्यो पारस सरकारले चाहिँ त्यो जानेर गरेको कुरा पनि होइन, भिडभाडमा भएको घटनाक्रमको रूपमा त्यसलाई लिनुपर्छ। पारस सरकारलाई मात्रै दोषी बनाएर गणतन्त्रलाई बलियो बनाउनु मिल्दैन भन्ने कुरा हो।
अब अन्तमा बताउनुहोस्, दुर्गा प्रसाईले राजाको उपस्थितिमा मेची महाकाली अभियानको उद्घाटन गरिसके पछाडि अन्य राजावादी शक्तिहरूका जिम्मेवार व्यक्तिहरू दुर्गा प्रसाईको ढोका ढकढक्याउन थालिसके। हामी तपाईँको अभियानमा सहभागी हुन तयार छौँ, फलानु पार्टी फुटाएर आउन तयार छौँ भनेर उहाँलाई भनिराख्नु भएको छ। अब दुर्गा प्रसाईको अभियानमा ठुलो भेल प्रवेश गर्दैछ उहाँलाई सहयोग गर्नका लागि, त्यसलाई थेग्नका लागि दुर्गा प्रसाई सक्नु होला?
दुर्गा प्रसाईजीको यो अभियानलाई म अग्रिम शुभकामना दिन चाहन्छु। र रहेको कुरा तपाईँले भन्नुभयो नि, दुर्गा प्रसाईको त्यो चाहिँ मेची महाकाली चाहिँ अभियानको उद्घाटन श्री 5 ज्ञानेन्द्र सरकारले गरेको होइन। त्यो कार्यक्रममा आएर चाहिँ
बत्ती बालेर जानुभयो त्यहाँ नौमुखे तामाको दियोमा,
उहाँले चाहिँ त्यो ठुलो दियोमा के ज्ञानेन्द्र सरकारले बत्ती बाली बक्सिया छैन।
सानो दियोमा।
सानो जुन कार्यक्रमको उद्घाटन त जसले पनि गर्छ नि, कार्यक्रमको उद्घाटन भन्ने गर्ने सानो दियो हुन्छ नि, त्यो चाहिँ सरकारले बाली बक्सिया हो नि त। त्यो ठुलो दियोको उद्घाटन त उहाँ आफैले गर्नुभयो। मेची महाकाली जहाँ उहाँको अभियान छ नि, म दुर्गा प्रसाईज्यूलाई के भन्न चाहन्छु नि, साँच्चै तपाईँ राजसंस्थाको लागि मरिमेट्ने गर्ने हो भने तपाईँले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्य अभिषेक गराउँछु भनेर घोषणा गर्दै हिँड्नु पर्यो, बोल्नु पर्यो उहाँले।
बोल्नु पर्यो उहाँले।
राजा छोरो हो मानिदिउँ न त, नेताहरूले काम गरेन भन्ने हिसाबले उहाँ हल्का रूपमा श्री 5 ज्ञानेन्द्र सरकार लिनु भएन। किनकि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई साँच्चै उहाँले चाहिँ राजा बनाएर पुनर्स्थापना गर्ने सङ्कल्प लिनुहुन्छ भने राज्य अभिषेक गराउनु पर्यो, तेस्रो पटक राजा बनाउनु पर्यो भन्ने अभियान चलाउनुहोस्, हामी पनि साथ दिन्छौँ।
हिन्दू राज्य ल्याउने भनेकै राजा ल्याउने हो भनेर भन्नुहुन्छ त उहाँ।
हिन्दू राज्यमा त हिन्दू गणतन्त्र नेपाल पनि हुनसक्छ नि त। हिन्दू राज्यमा चाहिँ अब भोलि भारत हिन्दू राज्य भयो भने के त्यहाँ
हिन्दू सम्राटको रूपमा राजालाई स्थापित गराउँछु म भन्नुहुन्छ।
हिन्दू सम्राट भने त राजा भएपछि हिन्दू सम्राट बनाउनु मिल्छ त? कुनै नागरिकलाई हिन्दू सम्राट बनाउनु मिल्छ?
राजा हो नि उहाँ, नागरिक कहाँ हो त?
अहिले त पूर्व राष्ट्र प्रमुख हो नि त, होइन? राजा त पूर्व हुँदैनन्, तर चाहिँ अहिले उहाँलाई नागरिक बनाइएको छ। त्यस कारणले अब दुर्गा प्रसाईज्यूले यही संविधान मानेर हिन्दू राष्ट्र फर्काएर अनि राजालाई म हिन्दू सम्राट बनाउँछु भनेर चाहिँ त्यो भनेको भाषा चाहिँ मिल्दैन।
व्यवस्थै फाल्छु भनिराख्नु भएको छ उहाँले।
त्यही त राजा फर्काउँछु भन्नु पर्यो, राजा फर्काउँछु व्यवस्था फाल्छु भन्नु पर्यो, त्यो खाले आन्दोलन गरौँ।
46 साल अगाडिको अवस्थामा जाने भने त राजा फर्किने होइन र?
नानेटीभित्र भएको श्रीपेज ज्ञान चाहिँ दुर्गा प्रसाईज्यूको आन्दोलनले चाहिँ त्यहाँ भएको श्रीपेज अलपत्र परेको छ, त्यो श्रीपेज निकालेर ज्ञानेन्द्र सरकारलाई लगाइदिनु पऱ्यो नि त उहाँले, सक्नुहुन्छ उहाँले?
उहाँको पछाडि मान्छे आउनु पर्यो, जनताले समर्थन गर्नु पर्यो।
श्रीपेज नलाएछ त राजालाई राजा घोषणा गर्नै मिल्दैन, मिल्छ र?
भनेपछि दुर्गा प्रसाईले पनि गर्छन् कि गर्दैनन् तपाईँहरू पनि विश्वस्त हुनुहुन्न है?
दुर्गा प्रसाईज्यूको पहिलो कदम राम्रै छ, उहाँलाई म बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर जुन तयारी गर्नुपर्छ, जुन सङ्घर्ष गर्नुपर्छ, त्यो चाहिँ उहाँले एकदम कठिन परिस्थितिका साथ गर्नुपर्ने हुन्छ। र उहाँले चाहिँ अब राजा बोलाइहालेँ, उहाँ मेची पुलमा राखिदिइहालेँ मैले, अब मेरो कार्यक्रम सिद्धियो भन्ने कुरो पनि होइन। तर दिन प्रतिदिन उहाँको कार्यक्रम चाहिँ फलोस् फलोस् राम्रो भएर जाओस्। तर उहाँले चाहिँ गणतन्त्रको पक्ष पोषण गर्दै म चाहिँ हिन्दू सम्राट घोषणा गर्छु भन्न चाहिँ मिल्दैन। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छु भनेर उहाँले बोल्नु पर्यो। त्यो बोलेको खण्डमा चाहिँ अब हामीले जति अहिलेसम्म चाहिँ राज संस्थाको विषयलाई उचाल्दै उचाल्दै यहाँसम्म लिएर आयौँ, त्यसलाई निर्णायक रूपमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ
त्यो बोलेको खण्डमा साई युवा शक्ति उहाँलाई नेतृत्व स्वीकार गर्न तयार छ? स्वीकार गर्नुहुन्छ तपाईँहरू?
होइन, उहाँको आन्दोलनमा चाहिँ साई युवा शक्ति नेपालले कार्यगत एकता गर्न तयार छ, गर्छ
भने पछाडि यत्र तत्र छरिएर रहेका साना तिना ठुला जस्ता सुकै राजावादी शक्ति भए पनि दुर्गा प्रसाईले राजालाई श्रीपेच लगाइदिन्छु, मेरो अभियानको निष्कर्ष यो हो भनेर भन्नुभयो भने तपाईँहरू एक हुन तयार हुनुहुन्छ।
भनेर आन्दोलन होइन भनेर आन्दोलनको निरन्तरता एउटा कार्यक्रम घोषणा गर्नुभयो। त्यो कार्यक्रममा चाहिँ हामी चाहिँ राजा चाहियो भन्ने प्रोग्राममा साई युवा शक्ति नेपाल अथवा अन्य जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरू चाहिँ निष्ठाका साथ लागेका छन्, उहाँहरूले चाहिँ त्यो सडकको कार्यक्रममा साथ दिन तयार छन्।
महत्त्वपूर्ण समय दिनुभयो, आभार व्यक्त गर्छु यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।